माइलेज खतरा रहेछ के साथीहरू, लास्टै खतरा छ माइलेज है, राम्रो छ। तपाईँको 50 चाहिँ मिनिमम 50 रहेछ।
ह्यान्डकार रातोमा ल्याउनु भएन, मेरोमा ल्याउनु भएन कि अर्को मेरै कलरको ल्याउनु भएन कि त्यस्तै वाला।
यहाँको कति पर्छ हजुर? Hello everyone, welcome back to normal vlog. फेरि पनि नर्मल भ्लगमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। र फेरि पनि आजको नयाँ दिन नयाँ भ्लग सुरु भइसकेको छ मेरो है, सम्पूर्णले हेर्नुहोला अनि सन्चै हुनुहुन्छ होला सायद हैन। फेरि पनि म चाबाहेलबाटै भ्लग चाहिँ सुरु गरेको छु। अब रुम जानुपर्ने हुन्छ है। सो एभ्रीवान, सम्पूर्णलाई धेरै धेरै सम्झेको छु। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है। अनि धेरै भिडभाड छ है। सो अनि सम्पूर्ण सन्चै हुनुहुन्छ होला हैन। अनि सम्पूर्णको दिन शुभ रहोस्, शुभ बितोस् है। अनि त्यही हो, आराम कुशलै हुनुहुन्छ होला हैन। फेरि पनि आजको भ्लग अनि सुरु भइसकेको छ। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला है। च्यानललाई एउटा सब्सक्राइब गर्दैमा, एउटा लाइक गर्दैमा र अरू एउटा सेयर गर्दैमा तपाईहरुको हुन चाहिँ केही जानेवाला चाहिँ छैन। धेरै कन्जुस नगर्नु होला हैन। धेरै कन्जुस गरेर हुनेवाला चाहिँ केही छैन। सो एभ्रीवान, त्यही हो, आज चाहिँ म यताबाट जानेछु कि हिजो धोबी खोला हुँदै गएको थिएँ भने आज चाहिँ म यताबाट जाँदैछु है। सो एभ्रीवान हेर्न सक्नुहुन्छ, त्यही हो। अनि काठमाडौँको बसाइ छ है, बवाल नै छ भन्नुपर्छ यतिको। हो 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 जरी कहाँ जाने होला घुमेर, नजरै नौलो रहेछ के गरी बसुमा। सो एभ्रीवान सन्चै हुनुहुन्छ होला हैन। अनि त्यही हो, अब फेरि पनि भ्लग कन्टिन्यू आउन थालेको छ। सम्पूर्णले माया गर्नु होला। माया त अलरेडी गर्दै हुनुहुन्छ, फेरि पनि त्यो माया चाहिँ हैन अटुट रहिरहोस् भन्ने कामना गर्दै यो भ्लग तपाईहरु समक्ष आइसकेको छ। तपाईहरु हेर्न सक्नुहुन्छ है। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भ्लग कमेन्ट पनि गर्दै गर्नुहोला। सो एभ्रीवान त्यही हो, अब गाह्रो छ क्या मेरो चाहिँ अलिक हैन के भन्छ घाँटी दुखिरहेको छ। सो है, अनि त्यही हो, आज चाहिँ म यताबाट जानेछु है। आज म खरीबोट हुँदै जान्छु है, खरीबोट हुँदै जानेछु। सो ल है, आयो है आयो नर्मल भ्लग, आयो है नर्मल भ्लग। अब चाहिँ रोकथाम गर्न सक्दैन है नर्मल भ्लगलाई कसैले। अब चाहिँ कन्टिन्यू हुनेछ है नर्मल भ्लग। अब भने कन्टिन्यू हुनेछ नर्मल भ्लग, कन्टिन्यू आउनेछ है गाइस। तपाईहरु हेर्न नभुल्नु होला नर्मल भ्लग। फेरि पनि भन्दैछु, च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु है, किनकि तपाईहरुले भिडियो त हेर्दै हुनुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न भने फेरि फेरि अर्को नयाँ नयाँ भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुने छैन क्या। सो एभ्रीवान त्यो भन्न चाहन्छु। यो मैले जुन गाडी बाइक चलाउँदैछु नि, टिभीएस राइडर 125, यसको टिममा अब जान्छ होला 50 भन्दा माथि पनि, 50 चाहिँ नर्मली 50 छ क्या यसको माइलेज। किनकि मैले अलरेडी यसलाई चलाएको पनि अब धेरै त भएको छैन, अब लगभग लगभग 16-17 दिन भइसकेको छ। अनि एक महिना लगभग हुन लाग्यो भनौँ न। त्यो अवधिमा चाहिँ मैले बुझेको कुरा चाहिँ यसको माइलेज चाहिँ बबाल छ है। फेरि माइलेज भन्नाले तपाईँहरू कसैले कतिले नबुझ्नु होला, माइलेज भनेको चाहिँ किलोमिटर वाइज है, कुदेको वाइज क्या, कुदेको है। माइलेज भनेको चाहिँ किलोमिटर वाइज हो होइन। अनि तपाईँको यसले 50 नर्मली दिँदो रहेछ क्या, 1 लिटर पेट्रोलले 50 किलोमिटर चाहिँ इजी कुद्ने रहेछ क्या। अनि अब अफरोडको लागि के हुन्छ त्यो त थाहा छैन, तर यदि होइन अब यसो अफिसको लागि हो भने अनि साथै तपाईँ पठाउ राइड गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको लागि यो बाइक बेस्ट हुनेछ है सायद। किनकि यसको माइलेज चाहिँ मलाई एकदम बवाल लाग्यो, अनि पिकअप पावर पनि त्यत्तिको ठिकै छ। अब अलिकति यसको भन्ने हो भने अब होइन तान चाहिँ खासै छैन होला सायद। यसको तान चाहिँ खास भन्ने हो भने अलिक राम्रो हुन्न, किनभने अब यसको के भन्छ 125 हो नि त। अनि सो त्यो भएको कारणले चाहिँ अलिकति होइन अफरोडमा अलिक गाह्रो होला कि भन्ने हो। तर यदि तपाईँ होइन अन रोडमा कुदाउनुहुन्छ भने, अब यस्तो हाइवेतिर कुदाउनुहुन्छ भने चाहिँ तपाईँको यसले राम्रै गर्छ है, यसले राम्रो गर्ने रहेछ, यो चाहिँ थाहा भइसक्यो मलाई है। अनि म चाहिँ अहिले खरीबोट आइसकेँ, त्यही हो। यो चाहिँ माइलेजको चाहिँ किङै रहेछ क्या सो एभ्रीवान होइन। युज गर्ने चलाउने मान्छेलाई त अलरेडी थाहा छ, तर नचलाउने व्यक्तिलाई अब अरू कुनै बाइकहरू किन्दै हुनुहुन्छ भने अब अलिकति माइलेज दिने बाइक चाहिँ यही नै देखेँ मैले। हिरो हन्डाहरू पनि हुन्छ, तर तिनीहरूको अब अलिक लुक चाहिँ होइन कतिलाई खासै मन पर्दैनन् कि। सो होइन, अनि राम्रै छ। यदि अफिसको लागि किन्दै हुनुहुन्छ भने तपाईँ यो किन्न सक्नुहुन्छ, यो पनि राम्रै छ है। यो खालको बाइक चाहिँ यो नै होइन, मतलब यो कम्पनीको बाइक चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। अनि म चाहिँ अब खरीबोट पुगेर खरीबोटबाट उकालो लागेँ है। माथि गुम्बा छेउ नै हो, गुम्बा हुँदै नै जानुपर्ने हुन्छ, तर गुम्बा चाहिँ पुगिँदैन। अनि यतिको उकालो पनि अब होइन मजाले तोड्छ 3-4मा सिङ्गललाई त, तर डबललाई त अलिकति भारै पर्छ होला सायद है। किनभने अब 125को अब त्यति धेरै पावर चाहिँ हुँदैनन् के, पावर पर्फर्मेन्स चाहिँ छैनन् के। त्यही हो, पिकअप चाहिँ राम्रै छ यसको, अब होइन ठाउँको ठाउँ पिकअप दिन्छ। अनि त्यही हो, अरू त त्यस्तै हो। अनि यसो कुराकानी गर्दै गरौँला, नर्मल भ्लगमा भेट्दै गरौँला होइन। अनि त्यही हो, उकालो पनि काठमाडौँमा त कोही कोही त लगभग बबाल उकालो छ क्या, त्यो ठाडो क्या, त्यो झर्ना बगिरहेको हुन्छ नि, ठाडै झर्ना कि सेम त्यस्तै खालको बाटोहरू पनि हुन्छ क्या काठमाडौँमा। अनि जे होस् त्यस्तो ठाउँमा चाहिँ अलिकति गाह्रो हुन्छ प्यासेन्जर लिएर जाँदाखेरि चाहिँ। एक्लै हो भने त तपाईँलाई नर्मलै हुन्छ, यो राम्रै दिन्छ, पावर पनि ठिकै हुन्छ एक्लैको लागि। अब दुईजना डबलको लागि चाहिँ अलिकति गाह्रै हुन्छ, किनभने यसको सिसी पनि आफै पनि हेरौँ न 125को होइन। सो केही छैन। अब भने म खरीबोट उकालो पनि कटिसकेँ। सो यता चाहिँ गुम्बा जाने बाटो होला सायद यो होइन। अब त्यता चाहिँ फुर्सद हुँदा मात्रै जानेछु म। अब अलिकति काममा हुँदाखेरि चाहिँ त्यो नगरौँ भन्ने एउटा होइन हुन्छ नि त। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँको दृश्य है। यो कपन एरिया है, कपन गुम्बा हो, कपनको गुम्बाको कपन एरिया पर्छ। अनि त्यही हो, हेर्न सक्नुहुन्छ तपाईँहरू। अब थोरै यहाँ मेरो काम छ क्या, काम भने सोध्नु पर्यो। मान्छे कहाँ जानुभयो? मोबाइल पसले कहाँ जानुभयो?
कहाँ जानुभयो?
हजुर त्यही छ हुन्छ।
कहाँ जानुभयो पसले चाहिँ? ए thank you है। थोरै सोध्छु है त म यहाँ, मेरो काम थियो क्या। हुन्छ होइन, एकैछिन मात्रै काम छ क्या। मैले अस्तिको दिन सामान मागेको आइसकेको छ यहाँको के, यो यसको कभर, यो वाचको।
ए यो वाचको कभर आएको
यसको अस्ति मागेको थिएँ नि तपाईँलाई, बेलुका आउनु भन्नुभएको थियो नि हिजो, हिजो आउनु पाएन क्या। स्मार्ट क्या अस्ति त्यो मैले यहाँबाट बेल्ट फेरेको थिएँ नि, पाएन।
वाइट बेल्ट फेरि
ए हस्, thank you. नपाउनै परेछ है। सो एभ्री वान, काम भएन है यहाँ। अस्तिको दिन नै मैले भन्नु चाहिँ भनेको थिएँ, तर पाउनु भएन छ, केही छैन। भाइ आउनु त एकैछिन, एकैछिन आउनु न। यो छ नि भाइ, यो यसको त्यो टाइम छ नि, टाइम सेट गर्न सकिन्छ होला नि होइन? कि सकिँदैन?
टाइम
मिल्न त मिल्ने रहेछ नि सेट गर्दा नि।
छोडेर
यहाँ टाइम सेट गर्नुपर्ने छ क्या एभ्री वान। यहाँ भाइले गरिदिँदैछ क्या, यो भाइकोमै प्रायः म गाडी हाल्छु नि त कहिलेकाहीँ बिग्रेको बेला, अनि यसो सहयोग गर्नु भनेर यहाँ गर्न लाउँदैछु। टाइम मिल्छ कि मिल्दैन है।
खुलुप खुलुप गर्नुपर्ने, यस्तो हुनुपर्ने। टिभीएसको बाइकको पार्ट्स महँगो भयो भने आवाज चाहिँ अक्खा मिठो आउने हो क्या।
लास्टै महँगो रहेछ यार, यस्तोहरू महँगो पर्दो रहेछ कि। अस्ति यो भाइले फेरिदिनु भएको थियो।
मेरो हेर्नु न,
मैले त पहिला बजाज चलाएको हो नि त,
खतरा दिन अल्चरी गर्दा थिएन।
अँ बेचेर आएँ नि त्यो
पल्सर त मैले पनि पल्सरै चलाएँ।
220 चलाएको थिएँ, माइलेज छैन कि मेन त।
माइलेज किङ हो यिनीहरू।
त्यसको चाहिँ तपाईँको ठिकै छ, त्यो 220को चाहिँ पिकअप अब ठाउँको ठाउँ नलिए पनि पावर चाहिँ राम्रो थियो कि त्यसको।
पावर त फेरि 220 त
बरु यिनीहरूको पिकअप राम्रो रहेछ कि, ठाउँको ठाउँ लिँदैछ यिनीहरूले प्रायः।
यिनीहरूले चाहिँ ठाउँको ठाउँ लिने, तर बढी नहुने क्या।
अँ
फेरि बजाजहरू चाहिँ स्लोमा, बजाजहरू चाहिँ स्लोमा जाने, तर डाँडै उचालिदिने टाइपको हुन्छ क्या फेरि।
यिनीहरूको पावर चाहिँ हुँदैन।
ल एक मिनट अगाडि राख्दा
मिल्छ नि अब नि चट्ट।
यहाँको टप होइन, मोडिफाइड टप यहाँ र यहाँ एङ्गल बनाउने, ठ्याक्क एङ्गलले ठ्याक्क राख्ने होइन।
अँ अँ मोडिफाई अँ आउँछु भने नि तपाईँको, तर अहिले तत्काल नै त भ्याउँदै छुइनँ हौ, समय नै छैन क्या। यो यहाँको ल्याइदिइराख्नु होइन, यहाँको ल्याइदिइराख्नु जसरी भने म फेर्छु क्या।
समय छैन। अँ
म तपाईँको आज कति गते हो?
आज
14 होला,
कहाँ 14 17 18 भइसक्यो।
18 कि 17 हो? 17 हो, 17 हो।
17 हो, 17 कि 18
26 27, 26 27तिर मात्रै भ्याउँछु कि अब मजाले गाडी भ्याउनु।
17 पो रहेछ यार।
कति 26 27 त।
26तिर मलाई 26 नभए 27 गते जसरी म आउँछु कि।
अँ हुन्छ।
अब गाडी यो बनाउन आउँछु। अनि तपाईँको यसको के के म तपाईँलाई भन्छु भने यसको यहाँको टपमा के भन्छ त्यो टप होइन, अनि
अनि यता कि उयो 220मा हेर्नु त
कालो कलर त राम्रो, कालो भए पनि यतापट्टि छेउमा चाहिँ अलिकति रातो होस् न त, रातो होस् होइन
रातो हो, रातो कालो। अनि त्यसमा त अब हाम्रोमा चाहिँ गल्ठरङ आउँदैन, यसमा चाहिँ गल्ठरङै आउँछ क्या फेरि, ठ्याक्क आउँछ यो बटारमा ठ्याक्क।
है। त्यो ह्यान्ड कार त्यो के भन्छ यसलाई, ह्यान्ड क्याप के भन्छ, ह्यान्ड कार त्योमा अलिक समय नै नभएर क्या मेरो भने जस्तो टाइम नभएर।
अँ ह्यान्ड कार्ड यहीँ राखिदिन्छु, त्यो फिट गरेर कति बेर चाहिँ लाग्छ है।
ल ल ल ल ल ल्याइदिनु न, कति हुन्छ तपाईँ, आखिरी तपाईँकोमा काम गराउँदैछु सधैँ पनि के है। म लागेँ है। सो एभ्री वान, म लागेँ होइन। अब यहाँ मैले सामान पनि अर्डर गरिसकेको छु, अनि ह्यान्ड कारहरू भयो, अनि पछाडिको टप भयो होइन। अब बाइक बिस्तारै होइन, अब जस्तो भए पनि बाइकलाई चाहिँ मोडिफाई गऱ्यो भने राम्रै देखिन्छ भन्ने एउटा हुन्छ। अब गएर खाना चाहिँ मजाले ह्याप चाहिँ हान्नुपर्ने हुन्छ क्या होइन, एकदमै भोक लागिरहेको छ, खाना सायद लागिसक्यो होला।
पनि यसमा बवाल मिल्ने रहेछ क्या। सो फाइनली म आइसकेँ है, अनि रुम जाँदैछु। अनि यहाँ अँधेरो न अँधेरो छ क्या, लास्टै अँध्यारो छ क्या। सो फाइनली म रुम आइसकेँ होइन। अनि सो एभ्री वान, तपाईँहरू हेर्दै गर्नु होला नर्मल भ्लग होइन। आजको दिन तपाईँहरूको शुभ रहोस्, शुभ बितोस् होइन, शुभ दिन, शुभ सुप्रभात, शुभ दिन होइन, त्यही हो। दिन राम्रो बितोस्, सबै कुरो राम्रो हुँदै जाओस् होइन। र अहिलेलाई चाहिँ म यो भिडियो इन्ड गर्न गइरहेको छु। सम्पूर्णलाई फेरि पनि अर्को भ्लगमा हामी पक्कै पनि भेट्ने नै छौँ भन्ने भन्दै बाचा गर्दै यो भ्लग तपाईँहरू समक्ष अन्त्य गर्दैछु। अहिलेलाई चाहिँ टाटा, बाई बाई।